विगत 22 दिनदेखि त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू निरन्तर धरनामा छन्। पेन्सनको व्यवस्था हुनुपर्यो भनेर उनीहरू निरन्तर धरना दिइरहेका छन्, तर उनीहरूका कुरा, उनीहरूका माग अहिलेसम्म कुनै पनि निकायले सुनिरहेको छैन। उनीहरूले अहिले पठन पाठन नै बन्द गर्नुपर्ने अवस्था आइरहेको भन्दै यहाँ निरन्तर धरना दिइरहेका छन्। तर अहिले त्रिवि पदाधिकारी विहीन छ, रेक्टर, रजिस्ट्रार र भिसी कुनै पनि छैन। तर पनि उनीहरू आफ्ना माग, आफ्ना गुनासा र आफूलाई अन्याय भयो भनेर यहाँ आन्दोलित गरिरहेका छन्। विगत 22 दिनदेखि उनीहरू आन्दोलित छन्। अहिलेसम्म उनीहरूले आन्दोलन गर्दै गर्दा, आन्दोलनमा उत्रिँदै गर्दा, धरना दिँदै गर्दा उहाँहरूसँग के कति छलफल भयो, सरकारले के भनिरहेको छ र उनीहरूका माग कहिले हुन्छन् पुरा र उनीहरूले कहिलेदेखि धरना तोड्छन्, त्यही विषयमा कुराकानी गर्न हामी यहाँ आएका छौँ। के भन्छन् त प्राध्यापकहरू?
नमस्कार,
हजुरको परिचय बाँकी छ।
मेरो नाम चन्द्रदीप लामिछाने। म त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापन संकायको उपप्राध्यापकको रूपमा 22 वर्षदेखि कार्यरत छु।
यो तपाईँहरूले यहाँ पेन्सनको व्यवस्था हुनुपर्ने मागसहित आन्दोलन गरिराख्नु भएको छ, कति दिन भयो तपाईँहरूको आज?
आज हामीले यो आन्दोलन सुरु गरेको 22औँ दिन भयो। यो 22औँ दिनदेखि हामी यहाँ धरनामा बसिरहेछौँ। हाम्रो चाहिँ नन्दकिशोर सिंहको नेतृत्वमा हामी धरनामा बसिरहेछौँ। अब अहिलेसम्म कुनै पनि किसिमको सुनवाई भएको छैन र हाम्रो यो धरना जारी छ।
तपाईँहरू 22औँ दिनदेखि यहाँ धरनामा हुनुहुन्छ, पेन्सनको व्यवस्था हुनु पर्यो भनेर तपाईँहरूले त्यो माग राख्नु भएको छ। तपाईँहरू धरना बसिरहँदा अहिले त्रिवीका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरूले राजीनामा दिइसकेका छन्। कहिलेसम्म तपाईँहरूको माग पुरा होला भनेर सोचिराख्नु भएको छ?
अब यो त मैले अब कसरी भनौँ, हामीले कसरी भन्न सक्छौँ र तैपनि अब अहिलेको सरकार ले गरेको काम र उनीहरूको मेमोरेन्डमहरू हेर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो हाम्रो यो समाधान होस् भनेर भन्ने हाम्रो चाहना छ र यो चाँडै अहिलेको सरकारले समाधान गर्ने प्रयास गर्छन् कि भनेर भन्ने हामीले सोचिरहेछौँ।
जस्तै तपाईँहरूले यो धरना दिँदै गर्दा विगतमा तपाईँहरूले यही त्रिवीका पदाधिकारीहरूका कारणले नै हामीले पेन्सन पाउन रोकिएको, हामीले आफ्नो जे जति कर्म गऱ्यौँ, जति हामीले योगदान दियौँ, त्यही अनुसार हामीले पेन्सन पाएनौँ भन्ने तपाईँहरूको गुनासो थियो। अहिले ती पदाधिकारीहरूले रिजाइन दिइसकेका छन्। कतिको आशावादी हुनुहुन्छ कि यो सरकारले चाहिँ तपाईँहरूको माग पुरा गर्ला भनेर?
हामी धेरै नै आशावादी छौँ। योभन्दा अगाडिको पदाधिकारीहरूले चाहिँ कस्तो खालको प्रवृत्ति अपनाउनु भयो भने अब आफू मात्रै खाने, उहाँहरू पेन्सन खाने, पदाधिकारी जति सबै पेन्सन खाने, अनि विश्वविद्यालयमा जो मरि मेटेर काम गरिरहेको छ, वर्षौँदेखि लगातार काम गरिरहेछ होइन, उसलाई चाहिँ पेन्सन नदिने उहाँहरूले चाहिँ अब यो ढोका थुनेर उहाँहरूले यो निर्णय गर्नुभएको हो होइन। अब हाम्रो पेन्सनमा चाहिँ कुनै असर पर्छ कि, हामीले खान पाउँदैनौँ कि भनेर उहाँहरूले गरेको यो निर्णय हो। अब उहाँहरूले गर्नु हुँदैन भनेर भन्ने कुरा चाहिँ करिब करिब हामीले सोचिसकेको थियौँ, किनभने उहाँहरू सानो किसिमको दिमाग लिएर, सानो किसिमको सोच लिएर उहाँ आउनुभएको, काम गर्नुभएको त्यस्तो हामीले फिल गर्थ्यौँ। र अब चाहिँ अब आउने पदाधिकारी तथा अब यो सरकार यसले चाहिँ अब हामीहरूमाथि भएको शोषणको बारेमा निश्चय नै गम्भीरतापूर्वक सोच्नेछन् र हाम्रो यो निर्णय हुनेछ भनेर भन्ने हामीले आश गरेको छौँ।
जस्तै अहिलेसम्म तपाईँहरू यो 22औँ दिनसम्म आइपुग्दा कसै सरकारी संयन्त्रहरूसँग कसैसँग सरसल्लाह छलफल भएको छ कि छैन, के छ?
अब हामी यो जारी छ होइन, हामीले यो चाहिँ उहाँहरूसँग सम्पर्क गर्ने कोसिस गरिरहेछौँ। अब त्यो हाम्रो जारी नै छ। अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो इस्युहरू चाहिँ करिब करिब डिसिमिनेट भइसकेको छ। मलाई लाग्छ सरकारलाई पनि हाम्रो इस्युको बारेमा चाहिँ जानकारी छ। अब हामीले चाहिँ एपिल पनि गरेको छौँ, चाँडोभन्दा चाँडो हाम्रो समस्या समाधान होस् भनेर। त्यसले गर्दाखेरि उहाँहरू यो कुरा सम्बन्धित निकायले यो कुरा सोच्दै होला अथवा भेटघाट गर्ने वातावरण मिलाउँदै हुनुहुन्छ होला भन्ने हामीले सोचिरहेछौँ।
हस्, धन्यवाद सर। नमस्कार।
नमस्ते नमस्ते। मेरो नाम नियम राज श्रेष्ठ। म पब्लिक युथ क्याम्पसमा 55 सालदेखि अध्यापनरत छु र 2073 सालदेखि अहिले यो 65 सालदेखि करारमा र 73 सालदेखि स्थायी रूपमा उपप्राध्यापकको रूपमा कार्यरत छु।
तपाईँहरू यो वैशाखको प्रचण्ड गर्मीमा भनौँ या यो अहिले पानी परिरहेछ, छिपछिप पानी परिरहेछ, यही परिस्थितिमा पनि तपाईँहरू पेन्सनको व्यवस्था गर सरकार भनेर यहाँ आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूको कुरा अहिलेसम्म कसैले नसुन्नुको कारण चाहिँ के होला?
अब यो कसैले नसुनेको जस्तो त लाग्दैन, किनभने यो सिस्टममा अब हाम्रो देशको सिस्टम त्यस्तै छ, तुरुन्तै हुने खालको अब भनौँ न त्यस्तो खालको सिचुएसन छैन, केही समय लाग्ला। त्यसकारण अब एउटा चाहिँ नि कसो भने हाम्रो सम्बन्धित निकायलाई हाम्रो पनि एउटा चाहिँ नि जुन अनजस्टिस भइरहेछ हामीलाई, त्यसको चाहिँ जस्टिसको लागि अनुरोध गर्नको लागि हामी बसेका हौँ। त्यसकारण यो गर्मी र चिसोको कुरा होइन, आफ्नै एउटा चाहिँ नि भनौँ न न्यायोचित एउटा चाहिँ नि भनौँ न जस्टिस पाउनको लागि हामीले अनुरोध गर्न बसेका हौँ।
कहिलेसम्म तपाईँहरू न्यायको लागि, तपाईँहरूको मागको लागि कहिलेसम्म लड्नुहुन्छ?
अब यो जबसम्म हाम्रो चाहिँ भनौँ न न्याय हाम्रो यो मागको लागि सम्बोधन हुँदैन तबसम्म जाने हाम्रो चाहिँ नि सबैको यही सोचाइ छ। त्यसकारण यो यहाँसम्म जाने भन्ने भन्दा पनि कहिलेसम्म यो मागको सम्बोधन हुन्छ तबसम्म हाम्रो जाने चाहिँ सोचाइ छ।
अहिले आएको नयाँ सरकारप्रति कतिको विश्वस्त हुनुहुन्छ कि तपाईँहरूका माग पुरा होलान्?
वास्तवमा भन्ने हो भने नयाँ सरकारप्रति नै हाम्रो ठुलो विश्वास छ, किनभने त्यो नयाँ सरकारको एउटा चाहिँ नि कानुनलाई पालना गराउने भन्ने किसिमको जुन किसिमको उहाँहरू लागिराख्नु भएको छ र कानुन पालना गराउनको लागि उहाँहरू मरिमेटेर जुन देशमा गरिराख्नु भएको छ त्यसबाट हामीलाई झनै आशा पलाएको छ। किनभने हामी गैर कानुनी माग राखेका छैनौँ, हामीले कानुनी माग नै राखेका छौँ। त्यो कानुनी माग राख्दाखेरि यो कानुन पालना गर्नुहुन्छ भन्ने हामीले यो नयाँ सरकारकोबाट धेरै नै अपेक्षा गरेका छौँ।
नेपालमा जस्तै कि शिक्षकहरू, प्राध्यापकहरू मात्रै बढी अन्यायमा किन पर्छन् जस्तो लाग्छ? उनीहरू किन चाहिँ हामीलाई अन्याय भयो भनेर सडकमा धरना दिनु, आन्दोलन गर्न आउँछन्, किन होला जस्तो?
अब यो सन्दर्भमा कुरा गर्ने हो भने अब शिक्षकहरू अलिकति तपाईँहरू अरूभन्दा पनि होइन एउटा एकदम अवेर पपुलेसनमा पर्छ र त्यो कारणले गर्दाखेरि एकैचोटि अब विद्यार्थीहरूको अरू अरू समुदाय जस्तो गरेर यो शिक्षकहरूले आन्दोलन गर्दैन। जबसम्म पीडा नै पर्छ, जबसम्म मर्काइ पर्छ, जब गैर कानुनी काम नै हुन्छ तब मात्रै हामी बोल्छौँ। यो भनौँ न देशको चाहिँ इतिहास हेर्ने हो भने पनि विभिन्न आन्दोलनहरू हुँदाखेरि सर्वप्रथम शिक्षकहरूले नै त आवाज उठाएको थियो त। 42 सालको सत्याग्रहदेखि लिएर हेर्ने हो भने 46 सालको आन्दोलन, 63 सालको आन्दोलन, त्यो सबै शिक्षकहरूबाट नै सुरु भएको हो। त्यसै हामीले शिक्षकहरूले भनेको मात्र आफ्नो लागि मात्र होइन, समुदायमा परेको मर्काहरूलाई पनि हामीले एड्रेस गर्छौँ, हामी आवाज उठाउँछौँ। त्यति चाहिँ शिक्षकहरूले सधैँ गरेको देखिन्छ।
यत्रो लामो समयसम्म तपाईँहरूले यहाँ पढाउनु भयो होइन, पठन पाठन गर्नुभयो, तपाईँहरूले योगदान दिनुभयो, त्यतिन्जेलसम्म तपाईँहरूका यी समस्या दबिएर बस्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब यो विभिन्न कारणहरू छन्। अब त्यसमध्ये चाहिँ एउटा कारण त हामीलाई थाहा नै दिएन, यो जुन 68 सालमा निर्णय भएको कुराहरू यो चाहिँ भनौँ न सार्वजनिक रूपमा हामीले थाहा पनि पाइएन र पछि यो जुन साथीहरूले नन्दकिशोर सरहरू लगाएर सबैले थाहा पाइसकेपछि अब यो चाहिँ हामीले अन्याय भयो भन्ने कुरा लागेर हामी चाहिँ अगाडि बढायो हो। नत्र पहिला यो वास्तवमा भन्ने हो भने लुकाइएको अवस्था पनि देखिन्छ। जस्तै तपाईँको चाहिँ अहिले यो 65 सालमा 66 सालमा सर्वोच्चको फैसला चाहिँ जब 70 सालमा आएर थाहा पाए जस्तै त्यो सर्वोच्चको फैसला त 70 सालमा 5 वर्षपछि थाहा हुन्छ भने हामीले पनि त्यस्तै चाहिँ हाम्रो सिचुएसन परेको हो र त्यो कारणले गर्दाखेरि हामी ढिला भएको चाहिँ हो। तर ढिला भए पनि हामी आफ्नो आफ्नो चाहिँ हक हितका लागि भन्दा पनि हक हित र हक हित भन्दा पनि हामीहरूको न्यायको लागि हामीले चाहिँ यो कार्यक्रमहरू गर्नु परेको हो।
धन्यवाद सर। नमस्कार।
नमस्ते, मेरो एलबी बस्नेत नाम, म उपप्राध्यापक, नेपाल कमर्स क्याम्पस, मिलमहल, काठमाडौँ, नेपाल।
22औं दिनसम्म तपाईँहरू यहाँ निरन्तर धरनामा हुनुहुन्छ पेन्सनको व्यवस्था गर भनेर। यो तपाईँहरूको अहिलेसम्म कुनै पनि निकायबाट सुनवाई भएको छैन, कहिलेसम्म लडिराख्नुहुन्छ?
अब यो त एउटा प्राध्यापक आएर सडकमा बस्छ, कन्सर्न अथोरिटीले हेर्दैन भने यो त लज्जास्पदको विषय हो। अहिलेको अथोरिटी जुन हटाइए अहिले, यिनीहरू त नालायक हो। एउटा प्राध्यापक आएर सडकमा बसेको छ, उनीहरूको माग के हो राज्यले सुन्नु पर्दैन? अब पदाधिकारीहरू अब हटेर उहाँ राजीनामा दिएर हिँड्नुभयो। यो त भन्नु न एउटा यो प्राज्ञिक शोषण पनि हो नि। एउटै संस्थामा एउटाले चाहिँ पेन्सन पाउने, अर्कोले नपाउने, यो त अन्यायपूर्ण हो नि। 25 वर्षदेखि हामी पढाइरहेछौँ। अब भनौँ न हामी 2065 साल 1/15 नियुक्ति भएर पढाइरहेछौँ, 68मा आएर निर्णय गरिदियो।
68को निर्णय त हाम्रो हकमा लागू हुँदैन, तर पेन्सनै नदिने भनेर निर्णय हठात त्यो गोप्य रूपमा लुकाएर निर्णय गरेर हामीलाई पछाडि पारेको हो। यो प्राज्ञिक शोषण पनि हो। अब हाम्रो अहिलेको पदाधिकारी त गए, अब अहिले भनौँ न राज्य भनेको त भ्याकेन्ट हुँदैन। प्रधानमन्त्री नै हाम्रो यो विश्वविद्यालयको कुलपति हो, शिक्षा मन्त्री सहकुलपति हो। उहाँहरूले कन्सर्न लिएर कुराहरू सुनिराख्नु भएको छ। हामीले शिक्षा मन्त्रीलाई पनि लिखित रूपमा दियौँ। अब अहिले सुन्नमा आयो शिक्षा मन्त्रालयबाट पनि परिपत्र यहाँ पठायो अरे, उहाँहरूको माग के हो बुझेर पुरा गर्नेतिर लाग्नुहोस् भनेर। अब कुलपतिलाई पनि यो सबै हाम्रो बारेमा त अब जब धरना बस्यो थाहा छ, कन्सर्न अथोरिटीलाई थाहा छ, यो चाहिँ अन्यायपूर्ण एकदम विभेद हो। अब हाम्रो भनाइ छुट्टै हाम्रो माग पनि होइन, हाम्रो जे त्रिभुवन विश्वविद्यालयमा भइरहेछ नियम, त्यो नियमअनुसार हामीलाई देऊ। जस्तो राज्यले निर्णय गर्यो 2075 सालमा अब उपरान्त चाहिँ योगदानमा आधारित पेन्सनमा जाने भनेर, त्यो निर्णय हामी मान्छौँ। अहिले 82 सालमा आएर फेरि सामाजिक सुरक्षामा चाहिँ पेन्सन लाने भन्यो, त्यो पनि हामी मान्छौँ। हामीले छुट्टै माग राख्न खोजेको होइन। हामीले चाहिँ एउटा संस्थामा एउटालाई दिने अर्कोलाई नदिने, एउटा प्राज्ञिक बिच पनि विभेद नहोस्, न्यायपूर्ण होस् भन्ने हाम्रो माग हो। अब हामी प्राध्यापक हो, अब हामीले तोडफोड गर्ने, आगजनी गर्ने, टायर बाल्ने काम त हामीले समाजमा गर्नु हुँदैन, त्यसले त विकृति निम्त्याउँछ। अब हामीले गर्ने भनेको त शान्तिपूर्ण रूपमा धरना बस्ने होइन, धेरै भयो भने आमरण अनसन बस्ने, अनसन बस्नेसम्म हुन्छ। समाजमा विकृति ल्याउने, आन्दोलन गर्ने, तहस नहस गर्ने, अब हामी प्राध्यापक भएर त्यो गऱ्यौँ भने त संसारमा हाम्रो त विरोध हुन्छ, हामीले त गर्नै भएन। हामीले नर्म्स भ्यालुज मान्नु पर्यो। हाम्रो भनाइ यति मात्रै हो, यो संस्थामा 20औँ वर्ष 30औँ वर्ष काम गऱ्यौँ, बुढेसकालको लागि त्यो पेन्सनको व्यवस्था अरूलाई छ, हामीलाई पनि होस् भन्ने मात्रै, त्यति मात्रै माग हो। हाम्रो अन्य नयाँ माग केही पनि छैन।
जस्तै तपाईँहरूले पहिला पहिला यो तपाईँहरूलाई यो अन्याय हुनुपर्ने कारण, तपाईँहरूले पेन्सन नपाउनु कारण चाहिँ त्रिवीकै पदाधिकारीका कारणले भन्नुभएको थियो। अहिले त्रिवीकै उपकुलपति र रजिस्ट्रार डाइरेक्टरहरूले राजीनामा दिएर गइसके। अब तपाईँहरूको के यो तपाईँहरूले जुन माग राख्नु भएको छ त्यो पुरा होला, तपाईँहरूले पाउनुहुन्छ होला?
अब यस्तो हो, सरकारले अब यहाँ चलाउनलाई अब अहिले त तत्काल 3 महिनाको लागि दिएला, तुरुन्त यहाँ त नियुक्ति गरिहाल्छ नि राज्यले। अब उसले त सुन्ला नि त हाम्रो कुरो, हाम्रो गलत छ भने नसुन्ला, हाम्रो त सही मागलाई त उसले पनि हेर्नु पर्यो। हिजोको पदाधिकारी गयो भने पनि अब नयाँ आउनेले उहाँहरूको माग के रहेछ त कन्सर्न अथोरिटीले बुझ्नु पर्यो। हामीलाई आश छ अब अहिले बौद्धिक मान्छेहरू मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँहरू कुरा बुझ्नुहुन्छ नि, एउटालाई अन्याय गर्ने अर्कोलाई नगर्ने। अब यहाँ कस्तो भयो भने यथार्थ खुलेर भन्दा पेन्सन पाउनेहरू पदाधिकारी भयो के, पेन्सन नपाउने भएको भए तुरुन्त माग पुरा हुन्थ्यो। अब उहाँहरूलाई के टाउको दुखाइ, हामी पाइहाल्छौँ, यिनीहरू पाउनु कि नपाउनु, व्यक्तिगत स्वार्थले गर्दा यो काम भएन क्या।
जस्तै यहाँ जे जति प्राध्यापकहरू अहिले आन्दोलित हुनुहुन्छ, धरना दिइराख्नु भएको छ नि, यी प्राध्यापकहरूले जुन नयाँ सरकार बन्यो नि, त्यो नयाँ सरकार बनेपछि मात्र तपाईँहरू यो धरनामा आउनु भएको हो। यो कुराहरू त तपाईँहरूलाई विगतमा पनि थाहा थियो, विगतका सरकारको पालामा पनि थाहा थियो। त्यति बेला नआएर यो पालि नै आउनुपर्ने कारण चाहिँ त्यस्तो के हो?
होइन, हाम्रो यो अलिकति गलत यो म्यासेज पनि गएको छ। हाम्रो 74 सालदेखि हामी निरन्तर, हामीले जब स्थायी भयो, हामी 72 सालमा 73मा हाम्रो रिजल्ट भएर स्थायी भयो, हामीलाई त्यो निर्णय पनि भनिएन। जब हामीले 74 सालमा निर्णय सुन्यौँ, हामी बारम्बार कन्सर्न अथोरिटीसँग लिखित रूपमा दिने, माग राख्ने। योभन्दा अगाडिको हाम्रो केशरजङ बराल भिसी हुँदा एउटा कार्यदल बनाएर रिपोर्टै दिएको छ, उहाँहरूलाई पेन्सन दिन मिल्छ भनेर प्रोफेसर डाक्टर विनोद पराजुलीको कार्यदलले रिपोर्टै दिएको छ। उहाँहरूले चाहिँ अनसन गर्नु मतलब इग्नोर गर्नुभएको चाहिँ के भन्दा अब हामीले पाइहाल्छौँ, यिनीहरू जेसुकै गरोस्, आफ्नो पद जोगाउने, 4 वर्ष कसरी कटाउने, केही ट्यु सम्बन्धी जिम्मेवारी गैर जिम्मेवारी काम गरेको पदाधिकारीले अब आउने पदाधिकारीले गर्ला त्यो भन्ने आशावादी छौँ हामी। अहिलेको सरकारप्रति पनि आशावादी छौँ।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार, मेरो नाम रविशङ्कर सिंह हो। म त्रिवी विश्वविद्यालय अन्तर्गत उपप्राध्यापकमा विगत 18 वर्ष 17-18 वर्षदेखि कार्यरत छु।
22औँ दिनदेखि तपाईँहरू यहाँ धरना हुनुहुन्छ, तपाईँहरूले माग राख्नु भएको छ। प्राध्यापकहरूलाई चाहिँ त्यस्तो के अन्याय भयो तपाईँहरू यहाँ धरना दिइराख्नु भएको छ?
यसमा ठुलो विभेद छ, कसैलाई पेन्सन दिने कसैलाई नदिने, अनि यो बुढेसकालको एउटा चाहिँ मान्छेको जीवनयापन सम्बन्धी पनि कुरा हो, सामाजिक न्यायको पनि कुरा हो। यसैले यो अन्याय भइरहेको हुनाले हरेक ठाउँमा पेन्सन छ, निजामतीहरूको पनि अहिले पनि पेन्सन छ, संस्कृत विश्वविद्यालयमा पनि पेन्सन छ। अनि हामीलाई नै पेन्सन किन व्यवस्था नगर्ने हो? फेरि हाम्रो स्यालेरी स्केलहरू सबै सामान्य छ। फेरि शैक्षिक प्रोफेसनमा त अरू केही पनि मेहनतको कति शुद्ध आर्जन हो त्यो सबै समाजको सबै वर्गलाई थाहा छ। यति हुँदा हुँदै पनि अब हामीलाई नै यो यतिको सानो यो मासलाई नै पेन्सन नदिने भनेको ठुलो अन्याय हो कि यो अरू सबैलाई दिने हो। हेर्नुहोस् है, 82-83 पछि पनि 10-15 वर्षपछि फेरि यही मुद्दा निजामतीहरूले छोड्ने छैनन्, उनीहरूले लिने नै छन्। अनि किन हामीलाई मात्रै किन बाइपास गर्ने? यो सरासर यो चाहिँ त्यो बेलामा हाम्रो साथीहरूले पनि भनिसके कि त्यो बेलामा पेन्सन खाने पदाधिकारीहरू थिए, बाँकी बचेको जुन सङ्ख्या थियो, मास थियो, तिनीहरूलाई पेन्सन नखुवाएर बाँकी पैसाको हिनामिना, चलखेल, रोजमर्रा मजाइ गर्ने त्यो उनीहरूको स्वार्थ भयो कि त्यसले गर्दाखेरि।
यस्तो गर्यो होला जस्तो लाग्छ।
नत्र त तपाईँ नै सोच्नुहोस् न, होइन, यस्तो शिक्षक पेसामा लागेको यत्रो मासलाई यो कसैलाई यो तपाईँ जनकल्याणको काम गर्दा कसैले विरोध गर्दैनन् नि, गर्नु पनि हुँदैन नि। यत्रो ठुलो उसमा हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, बुद्धिजीवीले यस्तो सोच्ने कुरा होइन नि कि एउटा मासले पाइरहेछ केही सुविधा बुढेसकालको लागि। हाम्रो नेपाल अन्तर्गत नेपालको तपाईँको तलबमान यिनीहरू हेर्दाखेरि, प्रोफेसनको नेचर हेर्दाखेरि, अनि यस्तो किसिमको तल्लो स्तरको सोचाइ किन सोध्छ त्यो तपाईँहरूले पनि यो बुझ्न सक्नुहुन्छ कि।
त्रिवीकै प्राध्यापकहरूलाई मात्रै यो किन गर्यो होला? कि त त्रिवीका प्राध्यापकहरूले धेरै विद्यार्थीहरू उत्पादन गर्यो भनेर गरे होला?
खोइ अब किन यो त यो बुझ्न त किनकि अब शिक्षा र स्वास्थ्य राज्यको दुईटा ठुलो संवेदनशील अङ्ग हो कि सबैभन्दा पहिले दृष्टि यही दुईटामा जान्छ। अनि त यस्तो नगर्नुपर्ने, हामी कुनै महत्त्वहीन सेक्टरका होइनौँ। शिक्षा र स्वास्थ्य भनेको सबैभन्दा प्राइमेरी हो जनकल्याणको लागि। अनि किन गरे होला, खोइ किन गरे होला? यो त राज्य विवेकहीन भएको हो कि अरू केही पनि हो।
अहिलेको राज्य अब कस्तो होला जस्तो लाग्छ?
नयाँ आशा, नयाँ शासन व्यवस्था, नयाँ आशा त गर्नै पर्यो। आशा जहाँ पनि हुन्छ होइन, हामी त आशामा जीवित छौँ, अरू केही उच्छृङ्खल कारोबार यो केही उ गर्ने होइनौँ हामी, होइन। तर एउटा चाहिँ नराम्रो हो, यो दाग धब्बा रहिरहन्छ, यस्तो नहोस्, यसलाई सुधार गरियोस् भन्ने हामी आशा गर्छौँ।
सर नमस्कार।
नमस्कार, म रविन्द्र कुमार नेउपाने, म्यानेजमेन्टमा PhD गरेको छु। यहीँ फ्याकल्टी अफ म्यानेजमेन्टबाटै हो। म चाहिँ नेपाल कमर्स क्याम्पसमा फ्याकल्टी मेम्बरको रूपमा काम गरिरहेको छु।
जस्तै तपाईँहरूले पेन्सन नपाउने व्यवस्था, अब हामीले पेन्सन पाउँदैनन् भन्ने कुरा तपाईँहरूले 2074मै थाहा पाउनु भएको थियो, तर 2082 अहिले 83मा तपाईँहरूले आन्दोलन गर्नुहुन्छ। त्यो बिचमा 74 र यो 83को बिचमा तपाईँहरूले किन चाहिँ आन्दोलन गर्नु भएन, किन आफ्नो मागहरू राख्नु भएन? अहिले यो माग राख्नुको कारण चाहिँ यो नयाँ सरकारले पुरा गर्दैला भनेर हो कि के हो?
यो क्वेसन चाहिँ असाध्यै महत्त्वपूर्ण र की क्वेसन नै हो यो, होइन। अब कस्तो भने अहिले यहाँले आएर हामीलाई प्रश्न सोधिराख्दाखेरि हामी अहिलेबाट मात्रै यो 22 दिनदेखि मात्रै आन्दोलन गरिरहेको हो कि नयाँ सरकार आएको देखेर, होइन, त्यो खालको एउटा भाष्य लाग्न सक्छ नि त। तर यो होइन, यो चाहिँ किनभने जबदेखि हामीले थाहा पायौँ, जब 72 सालमादेखि नै जब 74मा आएर हामीले यो कुरा थाहा पायौँ, त्यही बेलादेखि नै हाम्रो चाहिँ नन्दकिशोर, डाक्टर नन्दकिशोर सिंहको उहाँको चाहिँ पहलमा हामीले धेरै, हामीसँग एउटा ठुलो फाइल नै छ, त्यो सायद उहाँको इन्टरभ्यूमा पनि त्यो कुरा आइसकेको छ, उहाँले भनिसक्नु भएको छ। त्यो लामो हिस्ट्री नै छ। हामीले चाहिँ लगातारदेखि यो माग चाहिँ बराबर बराबर गरि नै रह्यो हो। तर एउटा दुःख लाग्दो कुरो चाहिँ त्यति लामो समयसम्म यत्रो माग राख्दाखेरि पनि त्यो सुनवाई नहुनु चाहिँ अब हामी कस्तो खालको चाहिँ हाम्रो चाहिँ भनौँ न अब काम गराइ हो अथवा सुनवाई गर्ने मान्छेले धेरै हदसम्म नेग्लिजेन्स गरेको कुराहरू बुझ्न चाहिँ सकिन्छ।
विगतका सरकारले तपाईँहरूको गुनासो सुनेन, तपाईँहरूलाई व्यवस्था गर्यो।
व्यवस्थै गरेको हो, त्यो व्यवस्थै गरेको हो। त्यो व्यवस्था नगरेको भए यो आज अब लगभग भनौँ आज 10 वर्ष त भइसक्यो नि, होइन, 10 वर्षदेखि एउटै कुरो मागिराख्दाखेरि पनि व्यवस्था गरिराखेपछि चाहिँ सायद यो हाम्रो यो चाहिँ अलिकति कडा हतियार भने अब हामी टिचरले गर्ने हतियार भनेको यही नै हो, अनसन बस्ने होइन, उ गर्ने, यो बाहेक त हामीले केही गर्न सक्दैनौँ, गर्नु पनि हुँदैन होइन। त्यो हिसाबले चाहिँ हो। अहिले वास्तवमा यो अहिले आएर हामीले यो माग राखेको होइन।
अब नयाँ सरकार बनेको लगभग 30-40 दिन भइसक्यो, तपाईँहरू 22 दिनदेखि यहाँ धरनामा हुनुहुन्छ। नयाँ सरकारप्रति तपाईँहरूको विश्वास कतिको छ र तपाईँहरूको माग जुन छ नि पेन्सनको व्यवस्था, त्यो पुरा होला भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
यो नयाँ सरकारको जुन अहिले यो काम गराइहरू हेरेर होइन, उहाँहरूले बोले अनुसारकै काम गरिराख्नु भएको छ। एउटा सिस्टम बसाल्ने कुराहरू उहाँले चाहिँ एकदमै त्यसलाई इम्पोर्टेन्स दिनुभएको छ। र मलाई लाग्छ यो हामीले पेन्सन नपाउनु पनि काहीँ न काहीँ यो सिस्टममा केही न केही सिस्टम नबसेरै हो। त्यसैले यदि हामीलाई यो के विश्वास छ भने यो सिस्टम बस्यो भने हाम्रो यो अटोमेटिकल्ली, यो किनभने हामीले कानुनी रूपमै कुराहरू गरिरहेको हो, यसैले हामी चाहिँ यो विभेद, यो हाम्रो हामीलाई अहिलेसम्म भइआएको विभेद पनि अन्त्य हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ विश्वास छ। यो नयाँ सरकारले चाहिँ यसलाई अझ छिटो सुन्छ जस्तो लाग्छ मलाई।
नेपालको शैक्षिक संस्था सबैभन्दा पुरानो र सबैभन्दा बढी उत्पादन गर्ने संस्था त्रिभुवन विश्वविद्यालय। नेपालमा दर्जनौँ विश्वविद्यालयहरू छन् जहाँ जुन कुराहरू त्रिभुवन विश्वविद्यालयमा पढाइन्छ त्यो अन्य विश्वविद्यालयमा पढाइन्छ। अन्य विश्वविद्यालयका प्राध्यापकहरूले आफ्नो सामाजिक सुरक्षा हरेक कुराहरू पाइराखेका छन्। यो त्रिभुवन विश्वविद्यालय जुन विदेशको हरेक देशमा त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेट बिक्छ, सबैभन्दा बढी विद्यार्थी यहीँबाट उत्पादन हुन्छन्। तर यही विश्वविद्यालयका प्राध्यापकहरू जसले दक्ष जनशक्ति उत्पादन गर्यो, जसले विदेशका विश्वविद्यालयमा गएर विदेशमा गएर पढ्न सक्ने क्षमता बनाइदिनु भयो तपाईँहरूले, त्यही विश्वविद्यालयका प्राध्यापकहरू यसरी आज हाम्रो अधिकार खै भनेर माग गरिराख्नु भएको छ। यो कतिको न्यायोचित हो जस्तो लाग्छ?
यो अलिकति त्यो अन्यायपूर्ण नै छ यो होइन। यसलाई धेरै अगाडि सुनवाई भइसक्नु पर्थ्यो होइन, त्यो राम्रो देखिन्थ्यो। अब यसरी अहिले आएर चाहिँ अहिलेसम्म पनि यो कराइराख्नु पर्दाखेरि चाहिँ एक हिसाबले यो अलिकति नराम्रै बुझिन्छ क्या यो कुरा होइन, कस्तो रहेछ भने जस्तो मान्छेले हेर्दाखेरि पनि। तर वास्तवमा यो चाहिँ अन्याय नै भएको हो, यो विभेदै भएको हो।
शिक्षक पेसा, प्राध्यापक पेसा के नेपालमा साँच्चीकै धराशय हुँदै गएको हो?
होइन त्यस्तो, किनभने शिक्षक पेसा भनेको कुरा चाहिँ कस्तो छ भने यो हाम्रो पढाउने माध्यमहरू, मिडियमहरू, टेक्नोलोजीहरू होइन अझ बढी ब्रोड भइरहेछ, अझ बढी चाहिँ नि यो चाहिँ नि यसलाई चाहिँ अझ बढी परिमार्जनहरू भइरहेछ। अबको जुन विद्यार्थीहरूलाई दिनुपर्ने जुन डेलिभरी छ नि त्यो अझ बढी चाहिँ नि स्मार्ट हुँदैछ। त्यसैले यो त अझ बढी उदाउँदो पेसा हो, यो कसरी चाहिँ नि ऊ हुनसक्छ र होइन। यसमा त बरु अझ हामीले जति जे जति जानेछौँ नि हाम्रो पेसा कस्तो खालको पेसा भने हामीले हरेक दिन आफूलाई अपडेट गर्नुपर्छ, चाहे त्यो स्लाइडहरू बनाउनेदेखि कुरा होस् होइन, चाहे कोर्सलाई अपडेट गर्ने कुरा होस्, त्यत्तिकै गरेर क्लासरुममा लेक्चर दिने कुरा होइन यो, त्यति सजिलो छैन यो। हामीले हरेक दिन नै पढेका हुन्छौँ र हरेक दिन नै आफूलाई अपडेट गरेर अनि मात्रै हामी क्लासमा जान्छौँ र त्यसपछि मात्रै आजको विद्यार्थीले हामीलाई सुन्छ क्या। त्यसैले यो त्यति धेरै मतलब त्यस्तो धेरै अब सधैँ अब अरू अरू प्रशासनिक काम जस्तो आज पनि त्यही भोलि पनि त्यही होइन। हरेक यो हाम्रो टिचिङ पेसा भनेको कस्तो हुन्छ, हरेक दिन नै हामीले आफूलाई अपडेट गर्न सकेनौँ भने हामी क्लासरुमबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ क्या, सुन्दैन विद्यार्थीले।
शिक्षकहरूलाई राज्यले हेर्ने दृष्टिकोण, शिक्षक प्राध्यापकहरूलाई राज्यले हेर्ने दृष्टिकोण कस्तो छ जस्तो लाग्छ?
त्यो चाहिँ अलिकति जसरी हेरिनु पर्ने हो त्यो चाहिँ अलिकति नहेरिएको जस्तै लाग्छ। किनभने अहिले जो हाम्रो एउटा एकदमै पाउनुपर्ने कुराहरूमा पनि यसरी चाहिँ नि धर्ना दिनुपर्ने होइन, पटक पटक भन्नुपर्ने, तैपनि सुनवाई नहुने कुराहरू हेर्दाखेरि चाहिँ काहीँ न काहीँ अलिकति मनमा दुःख लाग्ने कुरा, त्यो खालको भावना चाहिँ आउँछ। अब त्यो चाहिँ अब पक्कै पनि अब सुनवाई होला चाँडै नै।
हस्, धन्यवाद। एकातिर त्रिवि अहिले पदाधिकारी विहीन छ भने अर्कोतिर प्राध्यापकहरूको निरन्तर आन्दोलन जारी छ, धरना जारी छ। यसका कारणले विद्यार्थीहरूको पठन पाठन र शैक्षिक क्यालेन्डरमा समस्या हुने निश्चित जस्तै भएको छ। अब सरकारले त्रिविमा पदाधिकारी पठाउँदा योग्य र समग्र समस्याहरूलाई समाधान गर्ने खालको नेतृत्व पठाउनु पर्ने आवश्यक पनि छ। अहिले धरना दिइरहेका, अहिले आन्दोलनमा उत्रेका प्राध्यापकहरूले विगतका त्रिवीका पदाधिकारीहरूकै कारणले आफूहरू अन्यायमा भएको र आफूहरूले न्यायोचित मागहरू पुरा नभएको र आफूहरूले जुन कुरा पाउनुपर्ने हो उनीहरू त्यो कुरा पाउन वञ्चित भइरहेको भनिरहेका छन् र त्यही भएर पनि अब सरकारले त्रिवीमा पदाधिकारी पठाउँदा योग्य र समग्र समस्याहरू समाधान गर्ने खालको नेतृत्व पठाउनु पर्ने आवश्यक पनि देखिएको छ। र जतिसक्दो चाँडो प्राध्यापकहरू जसरी अहिले आन्दोलन गरिरहेका छन्, धरना दिइरहेका छन्, उनीहरूका जायज मागहरूलाई समाधान गरेर विद्यालयमा पठन पाठन गर्न जायज उनीहरूका माग पुरा गरेर उनीहरूलाई पठन पाठनमा फर्किन पठाउन आवश्यक पनि छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, त्रिवी, काठमाडौँ।